गुड मर्निङ, नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज मेरो स्वरले साथ दिएको छैन, घाँटीमा बहुत दुखाइ भइरहेछ। हिजो राति केही चिसो पनि खाएको छैन हौ, यत्तिकै। बिहान उठ्दा त आवाजै आएको थिएन, धन्न अहिले अलिकति आवाज आयो, त्यही भएर भिडियो बनाउँदैछु। अब भने म हिँडेको बच्चालाई बोर्डिङको गाडी चढाउनुलाई। आज यिनीहरूको हाउस ड्रेसको पालो हो। बहुत तकलिफदायी भइरहेछ घाँटीको घाउले गर्दाखेरि। छिटो जाऊँ, साँढे भइसक्यो। ब्याग लिएर हिँड, माथि माथि आइज छिटो। ल, अब हिँडेको। ऊ त्यो माथिको रोडमा आउँछ गाडी चाहिँ। खास चाहिँ आइ बेटा, बाइक आयो। खास चाहिँ यहीँ आउनुपर्ने हो होइन, तर पनि आउँदैन। ब्याग किन बोक्ने? भारी नै भारी छ आज। ठुलो टिफिन छ नि, टिफिन ठुलो छ नि त। आज बेटाको टिफिनमा मामुले के हालेछ अरे? पास्ता। अनि अरू के छ? पोटाटो चिप्स। ल, आज सबै खाजा खाएर आउने हो क्या? ल, जाउँ जाउँ जाउँ। ल, यिनीहरूलाई गाडी चढाउन हिँडेको म। यहाँ माथि रोडमा आउँछ कि गाडी चाहिँ। यत्तेरिका बोल्न नि कस्तो गाह्रो भइरहेछ बा। यो यस्तो चिसो हुने खालको मौसम पनि छैन, यस्तो घाम टल्किरहेछ है। हिजो आज बिहान पनि धेरै चिसो हुँदैन, बेलुका पनि खासै धेरै चिसो हुँदैन। तर मेरो स्वर यस्तो भयो कि घाँटी यस्तो डेन्जर दुखेको छ है। यस्तो जाडो, त्यस्तो चिसोको टाइम बिताएर आयो, केही भएको थिएन। गाडीले हर्न पनि मारिसक्यो। तर अहिले चाहिँ भने मलाई यस्तो तकलिफदायी, यस्तो तकलिफदायी टाइम भएको छैन। लास्ट गाह्रो घाँटी दुखेर। भगवान्। आयो, ससमको गाडी आयो। ऊ त्यहाँ पर छ, यिनीहरूको बस पनि आयो। आइपुग्यो मेरो बेटाको बस। ल, अब चढौँ, बस चढौँ, बसको दिदी। ए, ब्याग त उतै पो छ त बेसिरा। बाई बेटा। गयो बस। ल, अब बच्चाको ड्युटी सकियो 3 बजेसम्मको लागि। अब आफ्नै ड्युटी। आज घाँटीको अवस्था यस्तो छ होइन, त्यही भएर आज मैले कुनै पनि स्पाइसी चिज, कुनै पनि मिठो खानेकुराहरू चाहिँ म खाँदिनँ, किनकि यो तकलिफ जुन गाह्रो भएर छ नि, यहाँ यस्तो दुखिरहेको छ। अब जान्छु, कोदोको पिठो पानीमा घोल्छु अनि त्यसलाई उमाल्छु अलिकति नुन राखेर, अनि त्यसैलाई म खोले बनाउँछु र आज कोदोको खोले खान्छु। यस्तो पनि दिन चाहिँ यार मान्छे बिरामी भएपछि के गर्ने है, मर्नुभन्दा बौलाउनु बेस। दुखाइ यस्तो गाह्रो भइरहेको छ। अब यसमा मैले मिठो चिज खाऊँ भने त मनले त माग्छ नि, तर तकलिफ आफैलाई हुन्छ नि त। त्यो गाह्रो सम्झेर मलाई ल भो, बरु आजको लागि मेरो मिठो मुखलाई म सादा बनाउँछु, त्यसैले म खान्छु कोदोको खोले। अनि आज बोर्डिङ पनि जान्छौँ होला सायद, डल्लेको एडमिसनको लागि सायद, फिक्स छैन। गयो भने त्यतातिर पनि देखाउँला। अहिलेको लागि चाहिँ राख्छु ल, एकछिनपछि भेट हुन्छ। अब फटाफट काम गरौँ, तर आज म बिजी पनि छु है, किनकि कपडा सिलाउनु छ आज, जसरी पनि दिनु छ आज। मार्छ फेरि कस्टमरले। आजको दिन मेरो कपडा सिलाएरै गयो। आज मैले भनेको थिएँ बिहानै मेरो काम छ, कपडा सिलाउनु छ भनेर। सो दिनैभरि कपडा सिलाएर मैले खाजा पनि खान भ्याइनँ क्या, यस्तो जिउै दुख्ने गरी। यहाँ हेर्नु न भुइँको हालत। ल, यस्तो यस्तो डेन्जर फोहोर हुने गरी मैले सिलाएको छु कि। सिलाएको लुगा चाहिँ यहीँ छ, चारवटा ब्लाउज। दिनभरि आज सिलाएको, आजको काम यही हो। आजको काम यति नै छ, केही पनि गर्नु पाएको छैन। छोरीको लुगा धुनु थियो, त्यो पनि धोइनँ होइन। अब भोलिदेखि छोरीको बिदा नै छ, सो भोलि नै धुला भनेर आज चाहिँ कपडा सिलाएर गयो, अलिकता काम गरेर गयो भनौँ न। अनि मेरो यो स्वर चाहिँ त्यस्तै छ, घाँटी दुखेको त्यस्तै छ, कम भएको छैन। अब तातो पानी, तुलसी पानी बनाएर खाएर हेर्छु, अलिकति कम हुन्छ कि। अब त खासै केही पनि काम पनि हुँदैन है। आज बोर्डिङ पनि जानु भ्याएन, तर ठिकै छ, भोलि जानुपर्ने छ बोर्डिङ। भोलि छोरीको अस्ति इक्जाम भएको थियो नि, त्यो इक्जामको रिजल्ट छ भोलि। त्यो रिजल्ट हेर्नको लागि आउनु भनेर चाहिँ बोर्डिङबाट नोटिफिकेसन आइसकेको छ, म्यासेज। त्यही भएर भोलि जान्छु बोर्डिङ।
साँझ पख मान्छेको घरमा बिहान बिहान फोहोर निस्किन्छ होला, मेरो घरमा साँझ परेपछि निस्किन्छ फोहोर। धारा त आइरह जस्तो लागेको थियो त। आन्टी खोइ त? आन्टी, धारा त खुल्लै थियो जस्तो लाग्यो। आन्टी, धारा त खुल्लै थियो त। धारा त छोड्नु भएको छ त्यतिकै। के गर्नु, त्यही त बाहिर पछाडि गएको, धारा खुल्ला थियो कि। आन्टीले पानी हाल्नु होला, पानी हालेर होला भनेर हेर्नु गएको, हुनुहुन्न रहेछ। यो फोहोरको पोको चाहिँ जहिले पनि होइन, मेरो घरबाट जति पनि फोहोरहरू निस्किन्छ नि, यो फोहोरको पोको चाहिँ मैले यतापट्टि ल्याएर एकैचोटि ठुलो बोरामा हालेर लैजान्छ। नानी खोइ आमा? मोबाइल हेरेको त्यसले? अब झोलामा हाल्नलाई अर्को हात पनि चाहिन्छ भाइ, एकछिन पज गर्नुपर्छ। ल हालिदिएँ, हिँडेँ। अब म हालेर पनि फोहोर बोरामा हालेर हिँडेको। अब यहाँ मेरो ससाङ के गर्दैछ? ससाङ, के गर्दै हो? हाम्रो यहाँ फर्निचरको बिजोग भएर बसेर छुट्टीमा गइहालेँ माघीको लागि। के गरेको? के गरेको त्यो? के हो त्यो? गेडी नखेल्नु के? गेडी खेल्नु हुँदैन। अब हिँडेको फेरि आफ्नो घरतिर। छोरी आमासँग बसिरह। अब त्यो एकछिनपछि मात्रै आउँछ। टाउको टिनिनिनी भयो आज फेरि मेरो, चिसोले हो कि के हो, तर दिनभरि रुममै छु है, चिसो त हुनु नपर्ने, गाह्रो, टाउको टिनिनिनी भएर गाह्रो भएर छ। धारा खुल्लै छोडेको भनेको थिएँ मैले अघि। आन्टी आइसक्नु भएछ, अब मोबाइल हेरी हेरी पानी हाल्दै हुनुहुन्छ। त्यो त बेकार छ के, फुलिसक्यो। के काम यो फुलेकोमा पानी हालेर? अब यो गुन्द्रुक हाल्ने सागलाई पानी हालेर के फाइदा? गइसक्यो, यो साग खाने लायकको छैन, सकिसक्यो।
एकचोटि नि टिपेको हेर त, यो कस्तो राम्रो भएको थियो।
मिठो लाग्दैन मलाई त झन्। मलाई त्यो मात्रै मिठो लाग्छ। आन्टीको खेतीपाती। ल, फेरि हाम्रो चौतारी बसिसक्यो यहीँ। खै त पूजा? म बाल्छु भन्दै आएको थियो त। बस्नलाई कुर्सी पनि बोकेर आउनु पऱ्यो क्यारे। ल, आजको हाम्रो गफगाफ चौतारी सुरु भइसकेको छ। आगो बलिसकेको छ। अहिलेको लागि विजय मात्र छ। म आएँ, अब पूजा पनि आउँछ। यस्तै गरी एकजना दुईजना आइ पनि सक्यो। एकजना दुईजना गरेर हाम्रो यहाँ गन्थनको माहौल बनि नै हाल्छ है। आज धेरै लामो बनिएन, किनकि आज म दिनभरि बिजी थिएँ। आजको लागि यो भिडियो चाहिँ यहीँ टुङ्गाइदिन्छु म, किनकि अब गफ गाफमा टाइम बिताउनु पर्छ। यहाँ आगो तापेर यस्तो मजाले बलिसकेको छ है। ल, भोलि अर्को भिडियोमा भेट हुनेछ। लाइक गर्नु होला, सेयर गर्नु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरेर यसो सपोर्ट गरे जस्तो पनि गरिदिनु होला है त। भोलि भेट हुनेछ अर्को भिडियोमा। तबसम्मको लागि टाटा, बाई बाई। दुईजना आइसकेको छ, फेरि भेटौँला।